राजनीति भनेको के हो भने नि हजुरको
अँ
जनतालाई संसद भवन भनेको नागरिक, अहिले जनता ऊ बेलामा रैती थियो हैन, त्यो रैतीलाई जनता बनाउँदै नागरिक बनाउनु पर्यो, देश समृद्धितर्फ लानु पर्यो, समृद्धि त्यतातिर लानु पर्यो, युवालाई रोजगार दिनु पर्यो।
अँ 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 अँ
एकजना मान्छेको तिनवटा नागरिकता हुन्छ, अनि नागरिकतामा सिग्नेचर हुन्छ कि हुँदैन?
अँ अनि त्यो दिने मान्छे को होला?
हुन्छ कि हुँदैन? बस, अब सही ठाउँमा आउनुभयो।
अँ
यो नागरिकता दिने मान्छे को?
अँ
नागरिकता उसको दुई तिनवटा कुराहरू चाहिँ जुन ऊ जन्मले होइन 15 वर्ष मात्रै हुन्छ, 16 वर्ष नभइकन नागरिकता पाउँदैन, त्यहाँ एउटा कृत्य नागरिकता भयो त्यो।
उम्, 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 अँ
अब कैलाश शिरोहियाको नागरिकता, जेठो दाईको जन्मसिद्ध नागरिकता, कान्छो भाइको जन्मसिद्ध नागरिकता, अनि बहिनीको जन्मसिद्ध नागरिकता, अनि कैलाश शिरोहियाले पाएको नागरिकता कसरी चाहिँ अङ्गीकृत तपाईँको वंशजको नाताको पायो?
अँ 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 उम्,
सुन्नुहोस् है सर, तपाईँ एकछिन चुप लाएर भन्नुहोस् है, नबोलिजानु है, म यहाँ भन्छु है, नेपाली काङ्ग्रेसले जनतालाई उपहार दिएको के के थाहा छ?
अँ म चुप्प लागेँ। ल तपाईँ बोल्नु। अँ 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 के के होला?
सुन्नुहोस् है,
अँ
काङ्ग्रेसले जनतालाई उपहार दिएको, जो जो काङ्ग्रेसले भोट हालेको मान्छेले ध्यान दिएर सुन्नु नि हो है।
अँ अँ ल। उम्,
तपाईँको महाकाली सन्धि कसले गरेको? नेपाली काङ्ग्रेस।
मलाई के थाहा, मलाई के थाहा?
महाकाली सम्झौता गर्नेको नेपाली काङ्ग्रेस, गण्डक सम्झौता गर्नेको नेपाली काङ्ग्रेस, एमसिसी पास गर्नेको नेपाली काङ्ग्रेस, एनसेल घोटाला गर्नेको नेपाली काङ्ग्रेस होइन, व्हाइट बडी घोटाला गर्नेको नेपाली काङ्ग्रेस होइन, तपाईँको ट्रली बस बेचेर खानेको नेपाली काङ्ग्रेस, भिरकुटी कागज कारखाना बेचेर खानेको नेपाली काङ्ग्रेस, विराटनगर जुट मिल बेचेर खानेको नेपाली काङ्ग्रेस, जनक।
अँ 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 उम्, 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 उम्। कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ एउटा प्रतिष्ठित राजनीतिक विश्लेषक होइन, देशको स्थितिमा हेर्ने हो भने कान्तिपुरका पब्लिकेसनका अध्यक्ष श्री कैलाश शिरोहियाजी चिन्नुहुन्छ तपाईँ?
हजुर, म चिन्दिनँ हजुर, म त्यस्ता तस्करी डाका गुन्डालाई म चिन्दिनँ नि हजुर।
किन चिन्नुहुन्न?
म त किसानलाई चिन्छु, हलो जोत्नेलाई चिन्छु, कहाँ त्यस्ता गुन्डा डाकालाई चिन्छु र तस्करलाई चिन्दिनँ नि म।
तपाईँले उहाँ नागरिकता कृत्य गरे भन्ने हो, तपाईँ त अर्को आरोप लाउनु भयो नि त।
के भन्नु,
उहाँको त नागरिकता कृत्य भए होइन।
नागरिकता कृत्य भन्ने कुरा छ नि, दिएको कसले भन्ने कुरा आयो के छ?
कसले दियो?
कृत्य नागरिकता चाहिँ कसले दियो त? दिने त सरकार होला नि, गृह मन्त्रालय अन्तर्गत होला नि। त्यो दिनेलाई र लिनेलाई दुइटालै कारवाही हुनुपर्छ भन्ने पक्ष मेरो हो।
अब दिने मान्छे कहिले हुन्, कहिले कहाँ पुग्यो हुन्, कहाँ पुग्यो होलान्?
जहाँ पुगे पनि ढड्डामा के छ?
अँ अँ
यदि ढड्डामा छैन भने त्यो नागरिकता स्वतः कृत्य।
अँ
अर्को कुरा बुझ्नुहोस्, तपाईँले नसोधेको कुराहरू भनिदिउँ कि म,
अँ अँ
कहाँनिर कुरा बुझ्नुहोस् भने मधेसतिर त नागरिकता हजुर पान पसलमा पाइन्छ
कस्तो वाहियात कुरा गर्नुहुन्छ तपाईँ?
है, पान पसल चिया पसल सबैतिर है मिल्छ।
यो वाहियात कुरा गर्न मिल्छ? किन गर्नु?
तपाईँ यो जनकपुर, लाहान होइन, गोल बजार, सुकीपुर, कान्छी बजार लगायत त्यो मधेसतिरका होइन, त्यो सिमानामा जोडिएका मान्छेहरूको ज्वाइँ इन्डियाको, छोरी नेपालको है,
अँ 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 होइन, नेपाल सरकारले त कानुन गरेको छ, नियम छ, त्यसमा अब ऊ कसरी कुन अनुसार दिने भनेर नागरिकता ऐन छ, संविधानमा कुन नागरिकले कसरी पाउँछ भन्ने छ।
छ छ छ छ छ छ के के छ भनेर सोध्नु, सुन्नु, के के छ भन्ने कुरा गर्नु नै पऱ्यो। सुन्नुहोस्,
के के छ भन्नुहोस्।
विदेशी नागरिक अथवा भारतबाट नेपाल आएर बसोबास गर्यो भने 20 वर्ष बसोबास गरेको हुनु पर्यो।
उम्, उम्,
एक, उसले नागरिकता पायो, कुन अङ्गीकृत नागरिकता पायो,
अँ, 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 उम्, उम्,
बुझ्नुभयो, जन्मसिद्ध नागरिकता पायो। अहिले नागरिकता विधेयकले पारित गरेको त्यो जन्मसिद्ध होइन, वंशजको आधारमा नागरिकता पाउँदैन।
उम्, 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 ए अँ, अँ,
अब कैलाश शिरोहियाको नागरिकता, जेठो दाईको जन्मसिद्ध नागरिकता, कान्छो भाइको जन्मसिद्ध नागरिकता, अनि बहिनीको जन्मसिद्ध नागरिकता, अनि कैलाश शिरोहियाले पाएको नागरिकता कसरी चाहिँ अङ्गीकृत तपाईँको वंशजको नाताको पायो?
अँ, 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 उम्,
अब उनले व्यापार गर्न पाउँछ, बिजनेस गर्न पाउँछ, होइन, प्रतिष्ठित व्यापारी हुन पायो, हामी सम्मान गर्ने भयौँ। तर उसले वंशजको आधारमा नागरिकता पाएपछि पहिला उसको बाउ वंशजको नागरिकता भएको हो या होइन कुरा त्यहाँनिर हो। अनि अर्को कुरा, नागरिकता कतिवटा हुन्छन्? तपाईँको नागरिकता कतिवटा छ?
एउटा नागरिकता
एउटा छ। कति नम्बरको छ?
एकै नम्बर छ,
एउटै सिरियल नम्बरहरू छ।
एउटै सिरियल नम्बर त्यो।
मेरो नागरिकता त्यस्तै छ। एकजना मान्छेको तिनवटा नागरिकता हुन्छ। अनि नागरिकतामा सिग्नेचर हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
अनि त्यो दिने मान्छे को होला?
बस, अब सही ठाउँमा आउनुभयो। यो नागरिकता दिने मान्छे को? नागरिकता उसको दुई तिनवटा कुराहरू चाहिँ जुन ऊ जन्मले होइन 15 वर्ष मात्रै हुन्छ, 16 वर्ष नभइकन नागरिकता पाउँदैन। त्यहाँ एउटा कृत्य नागरिकता भयो। त्यो 16 वर्ष नभइकन नेपाली नागरिकले नागरिकता पाउँदैन। उसको जन्मको र त्यो नागरिकता लिएको मिति हिसाब गर्दा 15 वर्ष हुन्छ है।
ए
त्यो उसले के गर्यो? राज्यलाई झुक्क्यायो है। अब त्यस्तै नागरिकताको नम्बर पनि फरक फरक, अनि नागरिकता पनि तिनवटा कुरा बुझ्नुभयो। ती नागरिकताहरू उसका कृत्य नागरिकता हुन् भन्ने कुरा मेरो बुझाइ हो।
तपाईँ बुझाइ,
मेरो मात्रै होइन, आम नेपाली जनताको बुझाइ नै त्यही हो, जनताको बुझाइ नै त्यही हो नि।
ए आम नेपाली जनताको बुझाइ। अब यहाँनिर संसदमा काङ्ग्रेसले रवि लामिछानेको राजीनामा मागिरहेछ हो, अनि रवि लामिछानेले ठुलो एक्सन लिए भनेर रासोपा नेता लगायत नागरिकहरू, केही नागरिकहरू भनिरहेछन्।
हजुर हजुर, नेपाली काङ्ग्रेसले
नेपाली काङ्ग्रेसले त अब कैलाश शिरोहिया चाहिँ निर्दोष हुन् भनिरहेको कुरा छ नि त। तपाईँ हामी सानो जग जाहेर छ।
सुन्नुहोस् है सर, तपाईँ एकछिन चुप लाएर भन्नुहोस् है, नबोलिकन है, म यहाँ भन्छु है, नेपाली काङ्ग्रेसले जनतालाई उपहार दिएको के के थाहा छ?
म चुप्प लागेँ। ल तपाईँ बोल्नु। के के हो ल?
सुन्नुहोस् है, काङ्ग्रेसले जनतालाई उपहार दिएको जो जो काङ्ग्रेसले भोट हालेको मान्छेले ध्यान दिएर सुन्नु नि हो है।
ल
तपाईँको महाकाली सन्धि कसले गरेको? नेपाली काङ्ग्रेस।
मलाई के थाहा, मलाई के थाहा?
महाकाली सम्झौता गर्नेको नेपाली काङ्ग्रेस, गण्डक सम्झौता गर्नेको नेपाली काङ्ग्रेस, एमसिसी पास गर्नेको नेपाली काङ्ग्रेस, एनसेल घोटाला गर्नेको नेपाली काङ्ग्रेस, होइन, व्हाइट बडी घोटाला गर्नेको नेपाली काङ्ग्रेस, होइन, तपाईँको ट्रली बस बेचेर खानेको नेपाली काङ्ग्रेस, भिरकुटी कागज कारखाना बेचेर खानेको नेपाली काङ्ग्रेस, विराटनगर जुट मिल बेचेर खानेको नेपाली काङ्ग्रेस, जनकपुर चुरोट कारखाना बेचेर खानेको नेपाली काङ्ग्रेस, वीरगञ्ज चिनी मिल बेचेर खानेको नेपाली काङ्ग्रेस, होइन, सलौची चिनी मिल बेचेर खानेको नेपाली काङ्ग्रेस, लुम्बिनी चिनी मिल बेचेर खानेको नेपाली काङ्ग्रेस, होइन, बसौलिया चिनी मिल बेचेर खानेको नेपाली काङ्ग्रेस, वीरगञ्जको कृषि औजार कारखाना बेचेर खानेको नेपाली काङ्ग्रेस, गोरखाली टायर उद्योग बेचेर खानेको नेपाली काङ्ग्रेस, तपाईँको त्यस्तै बुटोल धागो उद्योग कारखाना बेचेर खानेको नेपाली काङ्ग्रेस, हेटौँडा कपडा उद्योग बेचेर खानेको नेपाली काङ्ग्रेस, चोभारको हिमाल सिमेन्ट कारखाना बेचेर खानेको नेपाली काङ्ग्रेस, हरिसिद्धि इँटा र टाइल कारखाना बेचेर खानेको नेपाली काङ्ग्रेस, बाँसबारी छाला जुत्ता कारखाना बेचेर खानेको नेपाली काङ्ग्रेस, विराटनगर छाला कारखाना बेचेर खानेको नेपाली काङ्ग्रेस, होइन, गैँडा व्हाइट डलाइट क्याम्प बेचेर खानेको नेपाली काङ्ग्रेस। अब सुन्नुहोस् है, प्रमाण सहितै हो यो, प्रमाण सहितै हो नि।
तपाईँसँग प्रमाण के छ? त्यसै आरोप लाउन मिल्छ?
सुन्नु न, सुन्नुहोस्, तपाईँ हिजो जन्मिया मान्छेलाई के थाहा छ र? तपाईँलाई त थाहा छैन नि। क्यामेरा बोक्दामा सबै तपाईँलाई थाहा हुन्छ। यी त इतिहास कुरा हो हजुर। यसरी मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा यो पुरो प्रश्न पार्न दिनुहोस्।
तपाईँले यो फेरेस्ती सुनाउनु भयो, धेरै ठुलो फेरेस्ती।
यो यसरी तपाईँलाई बाँसबारी छाला जुत्ता कारखानाको मात्रै उदाहरण दियो, त्यसको मात्रै थाहा छ तपाईँलाई, अरू थाहा छैन।
त्यो त त्यो मात्रै थाहा छ मलाई।
यत्रो यत्रो बेच्नलाई अब तपाईँको मिलोमतो गर्नेको यिनै एमालेका जुन नजिक नजिक भएका पशुपति शमशेर लगायतका मान्छेहरू हुन्। अब यी अहिले भएका संसदहरू सबै तस्कर हुन्, सबै गुन्डा हुन्।
कस्तो कस्तो तपाईँ गैर जिम्मेवारी कुरा गर्नुहुन्छ नेपाल।
मेरो कुरा बुझ्नु न पहिला। ए सर, तपाईँ म प्रमाण भन्छु कि तपाईँलाई, प्रमाण भन्छु, खालि सुन्नु न,
यत्रो फेरस्त सुनाउनु भयो, सस्तानी भने जस्तै गरेर सुनाउनु भयो।
सुन्नुहोस्, यस्ता गद्दारहरूले जुलुस निकाल्ने, यस्ता गद्दारहरूले संसद अवरोध गर्ने, यी यस्ता चोर भएको कल कारखाना बेचेर खाने अनि देश विकास गर्छु भनेर
सस्तानीमा जालन्धरको पाठ पढ्थ्यौँ, त्यस्तै गर्नुभयो तपाईँले।
सुन्नुहोस्, यस्ता गद्दारहरूले अनि देश विकास गर्छ, भएको कल कारखाना बेचेर खाने अनि देश विकास गर्छु भनेर जनतालाई भ्रम छ नि, अनि संसद अवरुद्ध गर्ने।
प्रुफ चाहियो के? पोख्त प्रुफ छ, दिनुहोस् दिनुहोस्।
सर तपाईँ जन्मे कति सालमा हो?
म जन्मेको कुरा भएन, मलाई म घर पनि भन्दैन, होइन, म जहाँतिर भयो भने मलाई प्रुफ चाहियो, मलाई प्रुफ चाहियो, मलाई प्रुफ होइन, मलाई प्रुफ चाहियो, प्रुफ दिनुहोस्,
तपाईँ घर कहाँ? तपाईँ जुम्लातिरको मान्छे हो जस्तो छ। जुम्लातिर मान्छेले के थाहा पाउँछ थाहा छ सर? ल म दिन्छु नि प्रुफ। तपाईँ जुम्लातिरको जस्तो छ। जुम्लातिर चाहिँ यहाँ प्रजातन्त्र आयो नेपालमा।
मलाई प्रुफ चाहियो हो क्या?
जुम्ला मान्छेले सुन्नु न सर, मेरो म दिइहाल्छु।
अरू म कहाँ जन्म्यो मलाई थाहा छैन, प्रुफ चाहियो, प्रुफ।
जुम्लामा चाहिँ प्रजातन्त्र आएको 46 सालमा, अनि जुम्लाको मान्छे त 50 सालमा पो थाहा पाएछ, बुझ्नुभयो? यो प्रजा अनि यो त तपाईँको प्रमाण। उहाँ बाँसबारी छाला जुत्ता कारखाना भन्ने ठुलो कारखाना थियो। अनि यो अहिलेको यो जुन यो शान्ति पार्टीका भन्नुहुन्छ तपाईँहरू, सुन्नु न,
तपाईँले त्यो फेरेस्ती सुनाउनु भयो, त्यसको प्रमाण चाहियो मलाई, के पनि चाहिएन अरू।
ल प्रमाण
ठोस प्रमाण चाहियो।
ठोस यत्रो भन्ने त मैले।
यो भन्नैले त्यो प्रमाण हुन्छ?
अनि बाँसबारी छाला जुत्ता सर, बाँसबारी छाला जुत्ता कारखाना खोइ खोइ महाकाली सन्धि गरेको खोइ कसले गरे?
तपाईँहरू यसरी भन्नै जाने सुनाउँदै जाने प्रमाण हो? त्यो मात्रै थाहा भयो, त्यो त मलाई थाहै छैन।
थाहा नभए मान्छेले क्यामेरा बोकेर हिँड्ने त, जानेर आउनु न। थाहा नभए मान्छे के क्यामेरा बोकेर हिँड्ने? म जतिको मान्छेलाई सोध्न त मभन्दा जान्ने भएर आउनु न, अनि पो म प्रश्नको उत्तर दिन सक्छु। मभन्दा जान्ने भएर आउनु पर्यो तपाईँ, बुझ्नुभयो? अध्ययन गरेर आउनु पर्यो, प्रश्न बनाएर आउनु पर्यो। सिधा आएर प्रश्न सोध्नुहुन्छ नि कहाँबाट थाहा हुन्छ? यसका इतिहास त हजुर फेरस्ता फेरस्ता यत्र यत्र बुक छन्, बुझ्नुभयो? त्यो तपाईँले खोजी गर्नुहोस्। त्यो त्यतिकै भने होइन मैले। जो 50 वर्ष काटेको मान्छेलाई सोध्नुहोस्, उसले बाँसबारी छाला जुत्ता कारखानाको जुत्ता लगाएकै छ। तपाईँको बुबाले पनि लगाउनु भएको होला। यदि त्यो ठाउँ जुत्ता किन्न सक्ने हुनुहुन्थ्यो कि हुनुहुन्न थियो है? हामी त गाउँपाहाडको मान्छे। मैले त्यो बाँसबारी छाला जुत्ताको जुत्ता किन्नलाई 15 चोटि उ गर्दा पनि मैले सकिनँ, किनभने गरिबीका कारणले होइन। पछि निकै पछि कमाउने भएपछि किनेर लगाएको उहाँ रिमझिममा है, जिल्ला जिल्लामा यसको चाहिँ डिलर थियो बाँसबारी छाला जुत्ता कारखानाको भने जस्तै। अब अहिले सभासदहरूलाई मैले तस्कर हुन् गुन्डा हुन् भने नि मैले
यो गलत गर्नुभयो।
के भने
तपाईँ जस्तो पढे लेखेको मान्छेले सांसदलाई त्यो भन्न मिल्छ? मान्यलाई त्यो भन्न मिल्छ?
सुन्नु न, कहाँ मान्ने हुनु, मान्ने हुनु? देशको गृहमन्त्री मान्छे तस्कर गर्छ, तस्करी मान्छे हुन्छ, बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, के माननीय हुनु हजुर?
माननीय भन्न खोजेको के? माननीय
तपाईँको 4 क्लास नपरेको बगमभुसे मान्छेहरू माननीय हुन्छ?
जनताले चुनेका छन्, पठाएका छन् संसदमा, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
जनताले चुनेको होइन यो सर, जनताले चुनेको होइन।
पढे लेखेको मान्छेले यस्तो कुरा गर्नुहुन्छ?
सुन्नु न, हो त्यसो भएर तपाईँ जनताले चुनेको होइन, त्यो कसले चुनेको हो भने नि भ्रष्टाचार गर्यो, तस्कर गर्यो, पैसा लग्यो, रक्सी खुवायो, मासु खुवायो, अनि त्यो भोट त्यसरी लुटेर ल्याएको हो, बुझ्नुभयो?
यो तपाईँहरू जस्तो मान्छेले यसरी अझ तपाईँ पढ्नुहोस् भन्नुहुन्छ, अप्रमाणित कुरा गर्न मिल्दैन।
तपाईँ अर्को तपाईँ यो प्रमाणित होइन हजुर।
त्यो कुरो मैले गरिनँ नि। अहिले तपाईँले जो सांसदलाई आरोप लाउनु भयो नि,
तपाईँ यसो गर्नु नि त, यो यसो गर्नु नि त, यो प्रमाणित भएको रहन्छ भने मलाई लगेर जेल हाल्नु न, म अहिले पौरव पर्नु तयार छु म। सक्नुहुन्छ? दम छ? सक्नुहुन्छ? एउटा कुरा यो भयो। अब अर्को कुरा बुझ्नुहोस्, अर्को कुरा बुझ्नुहोस्।
किन तपाईँलाई जेल जान रहर लाग्यो हो? जेल जान रहर लाग्यो हो?
जेल धेरैचोटि गएको हजुर, धेरैचोटि गएको।
अनि किन नेपालको संविधानलाई मान्नुहोस्, संसदलाई मान्नुहोस्, मान्यजीलाई मान्नुहोस्, सम्मान गर्नुहोस्, सम्माननीय हुनुहुन्छ।
ए त्यो तपाईँ गर्नु, तपाईँलाई म एउटा कुरा भनौँ, जो मान्छे गृहमन्त्री छ उही मान्छे तस्कर गर्छ, भुटानी शरणार्थी बनाएर बेच्छ, अनि त्यसलाई म चाहिँ सलाम गरौँ? म गाउँको किसानलाई सलाम गर्छु, गाउँका गरिब मान्छेहरू, निमुखा मान्छेहरूलाई सलाम गर्छु, उसको पाउमै पर्छु, त्यसलाई म नागरिक बनाउँछु, बुझ्नुभयो?
र अर्को कुरो
यहाँ मलाई भन्न दिनु न, तपाईँलाई थाहै त केही छैन हजुर। यहाँ अहिले एकजना पनि संसद होइन। किन होइनन् भने हिजो पञ्चायती कालको पशुपति शमशेरसँग भएर यिनीहरूले शपथ ग्रहण लिएको हो कि होइन? हो कि होइन? गणतन्त्रको संसदले राजाको धुपौरेसँग शपथ ग्रहण लिन्छ, अनि त्यस्तो पनि संसद हुन्छ?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यहाँनिर भन्दै गर्दा यो हो, एउटा व्यक्तिले गल्ती गरे, कान्तिपुरका अध्यक्षले गल्ती गरे, तर कान्तिपुर मिडियाले गल्ती गर्यो भनेर किन भन्नुहुन्छ तपाईँहरू?
त्यो अध्यक्षले गल्ती गरेको होइन नि। नेपाली काङ्ग्रेसको घोषित सभापति चाहिँ शेरबहादुर देउपा, अघोषित सभापति भनेको कैलाश शिरोहिया हो।
शेरबहादुर देउवा त लोकतान्त्रिक नेता हुन् भनेर नागरिक भनिरहेछन् नि।
कसले भन्नु लोकतान्त्रिक नेता भने?
अब ती काङ्ग्रेसका भोट हाल्नेले भने नि
तपाईँलाई थाहा छ 36 र 72 भनेको हो?
थाहा छैन।
अनि त्यस्तो मान्छेले के प्रश्न सोधे त? 36 र 72 भन्ने छ हजुर। यहाँ गिरिजा प्रसाद कोइरालाको 72, शेरबहादुर देउवाको 36, ऊ बेलाको सुशील कोइरालाको काङ्ग्रेस होइन यो।
यो
सुन्नु यहाँ मेरो कुरा, बीपी कोइरालाको काङ्ग्रेस होइन यो। यो काङ्ग्रेस चाहिँ तपाईँको कुन काङ्ग्रेस हो भने यो काङ्ग्रेस भनेको सेरे काङ्ग्रेस हो, बीपी काङ्ग्रेस होइन। त्यसै भएर काङ्ग्रेसका सरी दिग्गज दिग्गज नेताहरू थिए,
अहिले भन् त दिग्गज नेताहरू
अहिले ती दिग्गज नेता छैनन्।
छन् पार्टीभित्र।
अहिलेका नेताहरू सुन्नु न, सुन्नु, अहिलेका नेपाली काङ्ग्रेस वा अरू दलका नेताहरू सबै नभन्नु, सुन्नु
स्वयं शेरबहादुर देउवा दिग्गज, उहाँ कि जो सभासद हुनुहुन्छ नि आरजु देउवा, उहाँ दिग्गज।
सर, तपाईँ एक दिन एकचोटि भरत जङ्गमलाई गएर एकचोटि सोधिदिनुहोस् न हजुर, मैतेदीमा कोठामा बसे भाडा तिरेको छै छैन, चामल खाएको पैसा तिरेको छै छैन, डडेलधुराको टालेको सुरा लाउने एउटा साधारण मान्छे होइन, अमेरिकाको दलाल हो त्यो।
कस्तो कुरा गर्नुभयो, कस्तो आरोप लाउनुहुन्छ तपाईँ?
आज राणा अमेरिकाको दलाल हो, बुझ्नुहुन्छ? तपाईँलाई केही त थाहा रहन्छ हजुर, तपाईँ क्यामेरा बोकेर नहिँड्नुहोस् तपाईँ।
तपाईँसँग केही प्रमाण छैन, हावादारी कुरो गरेर हुन्छ।
सर, आर्जु राणाले बिहा कसले गरिदिएको थाहा छ? अमेरिकाको एमएसीले गरिदिएको हजुर, एमएसटीले गरिदिएको आर्जु राणा र शेरबहादुर देउपाको बिहा कहिले गरेको थाहा छ?
ल हेर्नुहोस् त, यो तपाईँको कुरा। अब तपाईँ
शेरबहादुर देउपा 55 वर्षको उमेरमा बिहा गरेको, 50 काटेपछि बिहा गरेको, बुझ्नुभयो? अब अर्को कुरा बुझ्नुहोस्, यहाँ सुन्नुहोस्, हिजोसम्म 46 सालभन्दा अगाडि यहाँ मैतेदेवमा भरत जङ्गमको ड्राइभरसँग सुत्ने मान्छे हो शेरबहादुर देउपा, बुझ्नुभयो? राजनीति गर्ने मान्छेले इतिहास बनाउने हो, मलामी कमाउने हो, सम्पत्ति कमाउने, यस्ता गद्दारहरूले देश विकास गर्छ हजुर। तपाईँलाई थाहा छ के हो राजनीति भनेको? के हो राजनीति भनेर ल भन्नुहोस् त, तपाईँ मिडियाकर्मी, क्या हो राजनीति भनेको?
त्यो त तपाईँले भन्नु न।
राजनीति भनेको के हो भने नि हजुरको, जनतालाई संसद भवन भनेको नागरिक, अहिले जनता ऊ बेलामा रैती थियो होइन, त्यो रैतीलाई जनता बनाउँदै नागरिक बनाउनु पर्यो, देश समृद्धितर्फ लानु पर्यो, समृद्धि त्यतातिर लानु पर्यो, युवालाई रोजगार दिनु पर्यो होइन। अब यहाँ कृषि मन्त्री बने साला गद्दार भातेहरू इन्डियाबाट चाहिँ ट्रकमा लोड गरेको चामल लिएर खाइरहेछ। यस्ता चोर पनि नेता हुन्छ? नेता हामी हो हजुर।
अलि सभ्य भाषा बोल्नुहोस् है, म तपाईँलाई सभ्य भाषा सिकाउँछु, सभ्य भाषा सिकाउँछु।
के सभ्य भाषा बोल्नु यस्तो सर?
हामी यहाँ नागरिकता प्रकरणको लागि कैलाश सिरुवाको लागि कुरा गर्दै आउँदा तपाईँले कहाँ कहाँ कता कता
त्यस्ता चोरको कुरा लिएर पनि मसँग आउने तपाईँ? मसँग कस्ता कुरा लिएर आउनुहोस् थाहा छ तपाईँ? मसँग कस्ता कुरा लिएर आउनु पर्यो भने देशलाई नयाँ नेपाल निर्माण गर्ने चरणमा होइन कसरी लाने, कृषिलाई औद्योगिकरण कसरी गर्ने, युवालाई रोजगार कसरी दिने होइन, र तपाईँको महिला दिदीबहिनीलाई नारी कसरी, जुन उहाँहरूको नारीत्व क्या कसरी सम्मान गर्ने, यस्ता यस्ता कुरा सोध्नु न। कैलाश हिरोको कुरा, कैलाश हिरा र म एउटै हो, म त यो देशको सार्वभौम सत्ता नागरिक हो।
होइन, मैले भन्नु खोजेँ कैलाश सिरुवालाई अब के हुनसक्छ क्या त्यो बारे भन्नुहोस्। किन काङ्ग्रेसले सपोर्ट गरिरहेछ?
के हुनु सर? सुन्नु न सर, सुन्नु न, मेरो कुरा बुझ्नु न।
किन काङ्ग्रेसले सपोर्ट गरिरहेछ?
उसलाई सपोर्ट गर्नुको कारण भाउजू जेल जाँदैछन्,
को भाउजू?
आर्जु भाउजू जेल जाँदैछिन् है।
कहिले कहिले त्यसै मिति तपाईँलाई थाहा रहेछ त, तपाईँ गृहमन्त्री हो यो देशको।
अनि हाम्रो चाहिँ तपाईँको गृहमन्त्री यो देशको सार्वभौम सत्ता सम्पन्न नागरिक हो, बुझ्नुहुन्छ?
त्यही त, कहिले जाँदैछन्, कहिले सल्लाह गर्नुभयो पठाउने?
त्यो जान्छन् भनेर अदालती प्रक्रिया सुरु हुन्छ भनेर होइन, कहिले ढाड दुखो भन्ने कहिले कम्मर दुखो भनेर भाग्दैछन् होइन। यहाँ त्यो चाहिँ अदालतबाट पुर्जी जारी हुन्छ, रविले जारी गर्छ भनेर त्यो नेपाली काङ्ग्रेसको सहकारीको बारेमा मुद्दा हुँदै होइन है। त्यो नेपाली काङ्ग्रेस त उसले सहकारीको विषय उठान गरेको होइन। रवि लामिछानेलाई बाइपास गरेपछि प्रचण्डको सरकार ढल्छ होइन। अनि ढलेपछि नेपाली काङ्ग्रेस त 2007 सालदेखि हालिमाली गरेको हो नि, खै देश कहाँ पुर्यायो, कहाँ पुर्यायो? 23 खर्बभन्दा माथि चाहिँ नेपाललाई चाहिँ खर्ब अर्ब होइन, खर्बभन्दा बेसी चाहिँ ऋण लायो। एउटा खाना समयमा खान नपाउने
यो दोष नेपाली काङ्ग्रेसको मात्रै छ, अरू पार्टीको छैन र?
त्यो नेपाली जनताको छ।
कसरी?
गणेशमान सिंहले नेपाली जनतालाई, मैले भनेको होइन है, म नेपाली जनतालाई नागरिक भनेर सम्मान गर्छु। गणेशमान सिंहले के भने भने नेपाली जनता भेरो रहेछ भनेर भने, किन भने थाहा छ?
किन किन?
गणेशमान सिंह जस्तो त्यागी नेता, कृष्ण प्रसाद भट्टराई जस्तो त्यागी नेता, बीपी कोइरालाका अनुयायीहरू हुनुहुन्छ उहाँहरू, होइन? तपाईँको ऊ बेलाको काङ्ग्रेसले तत्कालीन अवस्थामा के भन्थ्यो भने प्रत्येक गरिबको घरमा एक हल गोरु, एउटा दुहुना गाई हुनुपर्छ भनेर तत्कालीन अवस्थामा है हजुर, अहिले होइन, यसरी भनेर क्रान्ति अगाडि बढाएको, बुझ्नुभयो? त्यो उनीहरूको क्रान्तिमा म पनि सहभागी मान्छे हो, बुझ्नुभयो? अब तपाईँहरू त अहिलेको मान्छे भयो, तपाईँहरू अहिलेको कुरा गर्नुहुन्छ होइन? टाउका सिरी तेल लाउनुहुन्छ, तपाईँको बुद्धि कहाँबाट आउँछ? तपाईँको बुद्धि आउँदैन। तपाईँ पहिला इतिहास पढ्नुपर्छ होइन?
किन तेल लाउनै पाइँदैन टाउकोमा?
सिरी तेल लाउने त तोरीको तेल लाउनु न, सिरी तेल लाउनेको बुद्धि त्यस्तै हुन्छ।
किन तेल त लाउनु पाइयो नि।
तेल तपाईँ त पैसा हुनु पर्यो नि तपाईँ चाहिँ किन्नलाई, त्यो त 10,000 पर्छ अरे होइन?
के तेल? कहाँबाट के तेलको कुरा ल्याउनु भयो फेरि?
तपाईँले नसोधे नि मैले भनिदिएँ होइन, तपाईँले सोधै सोध्नु भएन।
त्यही त, तेलको नाम के हो? तेलको नाम के हो?
सिरिकेश कि के अरे तपाईँले भने सिरिकेश तेल, यो सिरिकेश तेलले जनता ठगिरहेछ नि, ठगिरहेछ नि होइन? फेरि जाने ल ठिक छ।
एकछिनमा त्यो
तपाईँलाई यो तपाईँ हामी चाहिँ चेतनशील नागरिक बन्नु पर्यो हजुर, होइन? रैती बन्नु भएन, बुझ्नुभयो? रैती बन्नु भएन, तपाईँ हामी चेतनशील नागरिक बन्नु पर्यो। र यो कैलाश शिरोहिया भन्ने व्यक्ति छ नि, अस्ति भर्खर हजुर ऊ यहाँ थापाथलीमा चारवटा तान लागेर त्यो ऊ छैन, त्यसलाई त्यो धागो के धागो लिएर गएर चारवटा तान लागेर गलैँचा बन्ने मान्छे आज नेपाली काङ्ग्रेसको पार्टी नै किनिदिन्छ। कस्तो तगडा रहेछ
के को कलेजा? के को कलेजा?
गलैँचा भन्ने थाहा छैन तपाईँलाई?
ए गलैँचा भन्नुभयो, मैले भाषा बुझिनँ।
म कलैँचा भन्छु, तपाईँ कलैँचा भन्नुहुन्छ, के हो तपाईँ त यहाँ हुम्लाकै हो क्या हो? अचम्म गरिरहेछ हो, नबुझ्नु त
होइन होइन, मैले नबुझेर हो, सरी सरी सरी। एकछिन एकछिन, गलैँचा तपाईँले पनि किन्नुभयो?
म त किन्दिनँ। ऊ यहाँ त यस्तो किनेछ कलेजाको कुरा गर्नुहुन्छ हजुर।
कैलाशबाट किन्नुभयो? कैलाश शिरोबाट गलैँचा किन्नुभयो? ए ल भन्नुहोस्। किन्टो
सुन्नु न, तपाईँहरू जस्तो बौद्धिक विद्वान मिडियाकर्मीले सत्य तथ्य आधारमा टेकेर नेपाली जनतालाई सूचना प्रवाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। सायद गर्नु पनि त्यसै हुन्छ होला है।
एउटा कुरो के तपाईँहरू हो ठिक छ, उनले गल्ती गरे, दुईटा नागरिकता लिनु नेपालको संविधान र मुलुकी ऐन र नागरिकता ऐन अनुसार कैलाश शिरोहियाले धेरै गल्ती गरेका हुन्। हो एकछिन एकछिन सुन्नु न, उहाँले धेरै गल्ती गरेका हुन्, सुन्नु, गल्ती गरेका हुन्, तर त्यो त अदालतले न्याय गर्ला नि, तपाईँहरू उफ्रिएर हुन्छ?
तपाईँले मात्र होइन, विश्वमा तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, नेपाल मात्रै त्यस्तो देश हो न्याय किन्न पाउने ठाउँ।